अनि तपाईँले अनि
एमालेको नेताहरूको भनाइ छ क्यान्टोनमेन्टमा त भ्रष्टाचार भएकै हो त, त्यो त छानबिन गर्नुपर्छ,
के को क्यान्टोनमेन्टको कुरामा चाहिँ त मेरो कहीँ कतै चाहिँ त्यो साइनो सम्बन्ध, केही साइनो सम्बन्धै छैन, साइनो सम्बन्धै छैन।
त्यसमा प्रचण्डको संलग्नता छैन। डाक्टर बाबुराम भट्टराईले भन्नुभयो अर्बौं रुपियाँको चलखेल भयो भनेर,
त्यो डाक्टर बाबुराम भट्टराईलाई त मैले अस्ति नै भनेको छु, डाक्टर त उहाँ डाक्टर हो, तर बुद्धि चाहिँ त्यति नभएको डाक्टर भनिसकेँ मैले, त्यहाँ म बढी भन्न चाहन्न। यतिको बुद्धि नभएको डाक्टर हुँदा रहेछन् भन्ने एउटा उदाहरण हो बाबुरामजी।
तर प्रश्न उठेको छ नि, तपाईँ माथि पनि त जनताले धेरै प्रश्न गरे नि त।
मैले त्यति बेला चाहिँ इन्भेस्टिगेसन टिमलाई, जाँच आयोग एजेन्सीहरूलाई भने, यदि तपाईँहरू अगाडि बढ्दै जाँदा प्रचण्ड नै देखा पर्यो भने नछोड भन्ने मान्छे पहिलो प्रधानमन्त्री हो नेपालको म। तपाईँले अस्ति भर्खर पार्लियामेन्टमा मैले बोलेको सुन्नु भएन, सेरा दरबारको कुरा ल्याए, के के भन्छन् ल मेरोबाट छानबिन सुरु गर भने होइन। मैले केपीजीको सरकारलाई तपाईँहरूलाई छानबिन गर्नु भने मबाट सुरु गर नि त, म सेरा दरबारको लागि तयार, क्यान्टोनमेन्टको लागि तयार, तपाईँ जो हो हल्ला गर्ने भएको छ, किनभने मैले गल्ती गरेको छैन, म जस्तोसुकै फेस गर्न तयार छु भन्ने प्रधानमन्त्री मै होइन। अनि तपाईँले अनि
तर एमालेको नेताहरूको भनाइ छ क्यान्टोनमेन्टमा त भ्रष्टाचार भएकै हो त, त्यो त छानबिन गर्नुपर्छ,
के को क्यान्टोनमेन्टको कुरामा चाहिँ त मेरो कहीँ कतै चाहिँ त्यो साइनो सम्बन्ध, केही साइनो सम्बन्धै छैन, साइनो सम्बन्धै छैन।
त्यसमा प्रचण्डको संलग्नता छैन। डाक्टर बाबुराम भट्टराईले भन्नुभयो अर्बौं रुपियाँको चलखेल भयो भनेर।
त्यो डाक्टर बाबुराम भट्टराईलाई त मैले अस्ति नै भनेको छु, डाक्टर त उहाँ डाक्टर हो, तर बुद्धि चाहिँ त्यति नभएको डाक्टर भनिसकेँ मैले, त्यहाँ म बढी भन्न चाहन्न।